सबैजनालाई नमस्ते, म विपिन। अनि यति बेला चाहिँ ठिक बिहानको 7:20 भइसकेको छ है। अनि अहिले यति बेला चाहिँ म ठ्याक्कै यो बतासे डाँडामा छु। बतासे डाँडा भन्दा पनि अलि यता ढुङ्गाखानीमा है। यहाँबाट चाहिँ मैले खास गरी चाहिँ यो यस्तो खतरा दृश्य देखाउँदैछु है। यहाँनिर पछाडि हेर्नुभयो भने यो हाम्रो मानुङकोटबाट देखिने टाइपको दृश्य चाहिँ यहाँबाट देखिरहेछ है। कस्तो मजाको चाहिँ यो पुरै पुरै त्यो हुस्सुले ढाकेर है, केही देखिरहेको छैन क्या। यहाँनिर एउटा यहाँ तानसेन बजारहरू, यहाँ तल माडीफाँटहरू चाहिँ पुरै ढाकिरहेको अवस्था छ, यस्तो देखिरहेको छ है। म चाहिँ अहिले धेरै दिन भयो यो भ्लगिङमा अनि अलिकति भिडियो बनाउने कुराहरूमा चाहिँ म अलिकति ल्याकिङ भएको छु होइन। त्यो चिजलाई फेरि कन्टिन्यू चाहिँ गर्नेछु। अनि यति बेला चाहिँ म ठ्याक्कै यहीँ छु, मेरो एक्सपल्स, हिरो एक्सपल्समा म चाहिँ आज यता फेकतिर जाँदैछु। अनि यहाँनिर टिप्परहरू यस्तरी आउनु लाग्यो, टिप्पर आतङ्क कुदाकुद छ टिप्परको है। यहाँनिर यहाँनिर चाहिँ टक्क मेरो हिरो एक्सपल्स छ। यो बाइकको चाहिँ म अलिक दिन पछाडि चाहिँ यसको एउटा रिभ्यू चाहिँ बनाउँछु होइन। अहिलेलाई चाहिँ यति ठिक छ, दामी छ, जे होस् कम्फर्ट चाहिँ कम्फर्ट छ। अलिकति हाइटको प्रब्लम चाहिँ यसमा हुँदो रहेछ है। त्यो भएको कारणले चाहिँ केही दिन चाहिँ मलाई अलिकति गाह्रो गाह्रो पनि भयो। नभए जे होस् बाइक चाहिँ पर्फेक्ट छ, पर्फेक्ट। ल अहिले चाहिँ म अब यसरी यहाँबाट चाहिँ फेक जाँदैछु। अनि यस्तो दृश्य छ यहाँनिर। त्यो भएको भएर अनि भिडियो बनाऊ बनाऊ चाहिँ यसले गरायो कि खास गरी मलाई यो चिजले चाहिँ भिडियो बनाउन मलाई एकदम बाध्य बनायो। ल अब चाहिँ म यहाँबाट कुद्छु। ल हामी चाहिँ यो फेक भन्ने ठाउँमा आइसक्यौँ। अब यहाँनिर चाहिँ खास गरी के हो भन्नुहुन्छ भने ऊ यहाँबाट सरर ऊ यहाँसम्म चाहिँ टक्क झोलुङ्गे पुल बन्दैछ। अनि यहाँ सर आउँछु त्यही, ल ल कताबाट जाने, यतैबाट जाउँ। ल यहाँबाट यहाँसम्म लगभग 83 मिटरको लामो झोलुङ्गे पुल बन्दैछ हाम्रो चाहिँ। त्यो भएको कारणले यहाँबाट पारी जानुपर्ने हुन्छ। ल यहाँनिर चाहिँ हाम्रो काम हुँदैछ होइन। नमस्ते नमस्ते, तपाईँहरू सबै निस्दीको हो क्या र होइन र? यसरी घेरा लाएर चाहिँ यो पुलको यो लट्ठा बस्ने ऊ हो यो होइन, होइन दाइ? लट्ठा बस्ने यो ठ्याक्क लाइन हो नि होइन, स्याडल बस्छ होइन यसमाथि। यो हो। अनि यो बिम होइन, कहिले हो यो ढलाइ गर्ने? लट्ठा आएपछि लट्ठा त्यसैमा गाँसेर अनि बल्ल ढलाइ हुन्छ होइन। ए यसरी चाहिँ हुन्छ है। ठ्याक्क सेन्टर लाइनदेखि यो सेन्टर लाइन, यो चाहिँ
त्यसै भन्नु भन्नुभएको छ किनकि त्यहाँ मसला पस्छ भने बलियो हुन्छ भन्नुहुन्छ।
पुलको। ल
ढुङ्गा काट्नु पर्यो अरे।
ढुङ्गा कुद्नु भयो?
हजुर।
हजुर। इसे ही परिस्सा। उहाँले त बुझ्नुहुन्न नि त, फेरि यताको हो नि त उहाँ त।
हामी
यो एम सर, यसलाई के ड्रेसिङ भन्ने कि चिजेलिङ भन्ने कि के भन्ने?
ह्यामर ड्रेसिङवाला।
ह्यामर ड्रेसिङवाला होइन?
चिजिलिङवाला चाहिँ यो लिम्बलमा यो तल
अलि अलि उ त्यो सेप मिलेको होला होइन? ऊ यतातिरको जस्तो।
यो अहिले चाहिँ एडिट गरेको छैन कि सर यो।
कति इन्चीको हुनु पर्यो?
कोही लेभललाई चाहिँ 14 सेन्टीको, कोही 15।
ए।
यस्तो गरी।
ल, गिट्टी कुट्ने तरिका यो चाहिँ हातमा पर्दैन होइन यति भएपछि? ब्लक ब्लक जस्तो बन्छ कि। यहाँ कालो कोइलाको त्यो लाइन कोर्नलाई यस्तै प्रविधि छ कि, पुरानो सिस्टम भनेको सिस्टम हो कि होइन सर? कालो त्यो लाइन धागोलाई उ गर्न होइन?
तपाईँले गर्नुहुन्छ फेरि।
के? अनि सर, उ यो चाहिँ यो तलको उसको लागि चाहिँ एक स्टेप ढुङ्गा माथि राखिन्छ कि?
माथि भन्नाले अब त्यसैमा यही भएको हो कि सर अहिले गर्नु लागेको।
ए अँ।
यही हो। अब अहिले चाहिँ यो लिम वालको चाहिँ ऊ राखिसकेपछि वाल अनि यसमा ढलानको लागि ग्याप राखेर वाल लाउनु लागि हो।
यो ए। ठिक। अहिले कुन भाग यो हुँदैछ?
अब यो चाहिँ उठ्दैछ अहिले, त्यसपछि बिचमा चाहिँ यो गर्ने हो।
ए, ठिक।
त्यही भएर यहाँ चाहिँ फेरो वाल लाउने, उतापट्टि फेरो लाउने, अनि बिचमा ग्यापमा चाहिँ प्लाइवुड हालिदिने।
ए, अनि ढलाइ गर्ने।
त्यो राखेर
ए, ठिक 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 ठिक।
त्यो भयो भने फर्मा पनि अलिक कम लाग्ने। केवल पुलिङको मेसिनले चाहिँ अड्काउने, त्यसपछि
यो उता हुन्छ।
त्यसैमा छिराउने हो।
यो भित्र हुन्छ, यसो हुन्छ, यस्तो भएकोलाई खोल्सामा त्यो कालो बोटा छ, त्यो यसो घर यसो आछ। यहाँ 19 मुरी धान हुन्छ अरे, हेर्नुहोस्।
यो खाली ठाउँमा?
यो खाली ठाउँमा हेर्नुहोस्, यसो उता बगेको छ यहाँ।
लोकल धान होला।
लोकल मासी धान भनिन्छ त्यति बेलाको काठेहरू, कालो धान यिनी रोपिन्थ्यो त्यति बेला होइन। अहिले यो यस्तो भएको छ। ल हेर्नुहोस्, यो हाम्रै गाउँको खेत हो। अनि ऊ त्यो पारीको पनि हाम्रै गाउँको खेत हो। ल हेर्नुहोस्, अब मेरो ऊ त्यो माथिको त्यो फोके रुख भन्दा मन्दिरको त्यहाँनिर यसो गरेको कोल परेको खेत हो त्यो।
ए।
त्यहाँ पानी लाग्छ?
लाग्छ बर्खा होइन। त्यहाँ चाहिँ रोप्दाखेरि यहाँ
तपाईँको त्यहाँ तल पनि माथि पनि छ क्या?
छ, तल दुईवटा गरेर छ, बिचमा बाँझो छ।
माथि पनि छ नि।
माथि पनि छ, अहिले पनि छ होइन। अनि त्यहाँ रोप्दाखेरि यहाँ चाहिँ बाहुनहरूले चाहिँ यही गर्दै दौडाउँथ्यो। यहाँ बाहुनहरूको हालत पनि यही छ, माथि मगरहरूको हालत पनि त्यही छ। यो पारीको फाँटै हाम्रो ताल्दुङको हेर्नु।
ए अँ।
ल हेर्नु, यो जम्मै त्यो खेतवालाले गर्दैनन्, जम्मै अर्कैले गरिराख्ने, गरिखाने। त्यो बोकेर मादल बजाउँदै निकाल्ने ठाउँ हो यो जाने भन्दा। हेर्नुहोस्, अहिले झन् गाडीमा।
खेतै खेत, बाटै बाटो।
ट्र्याक्टरमा हेर्नुहोस्।
ट्र्याक्टरमा लानुपर्ने अझ बढी गर्नुपर्ने।
गर्नुपर्ने।
गर्नुपर्ने हो नि।
झन् नगर्ने भयो यहाँ।
बा, कति बेर भयो यो ढुङ्गा ठोक्नु लागेको तपाईँले?
महिनाको हुन्ला हजुर।
होइन, यहाँ यही एउटा के यो ढुङ्गा ठोकिरहेको कति बेर भयो भनेको?
हेर्नु न, अब हुन्ला छ आधा घन्टा।
आधा घन्टा ठोकिरहनु भयो एउटै ढुङ्गो?
के गर्ने हजुर, अब तास्नु पर्यो के अरे।
तास्नु त पऱ्यो। भनेको चाहिँ हाम्रो स्ट्यान्डर्ड प्यानल, अनि त्यस पछाडि चाहिँ यो चाहिँ अल्टरनेट सेक्सन बनाउनको लागि चाहिँ यो एउटा हाफ प्यानल सुरुमा राख्ने, अनि त्यस पछाडि चाहिँ यो भनेको धेरैवटा प्वाल भएको चाहिँ यो चाहिँ हाम्रो स्पेसल प्यानल, जस्तो पछि चाहिँ पुलको पुलमा चाहिँ जस यसलाई चाहिँ काटेर फाल्न मिल्ने पनि हुन्छ। यो के भने चाहिँ ठ्याक्क यो सेक्सन जति चाहिन्छ त्यति मात्र राखेर अरू चाहिँ काटेर फाल्न मिल्ने खालको भएको भएर अनि यसमा धेरै प्वालहरू दिएको छ। यो चाहिँ स्पेसल प्यानल।
ठिकले सुता नभए। ठिकले ठिकले? सुता लेमान लागु। नभए ngau ठिकले थिए, नभए सुता आउने भए ngala। काटा?
मौसम त यस्तो बबाल चिसो छ है, तर पनि जे होस् आजको राइड पछाडि चाहिँ टक्क बाइक चाहिँ धोयो, धोएर बाइकलाई चाहिँ चिटिक्क बनाएको अवस्था छ। ल, यस्तो देखिन्छ अगाडिबाट चाहिँ। हिरो हिरो जस्तै छ कि खास भन्ने हो भने चाहिँ।